एक दिन के हुन्छ भनेदेखिलाई थर्ड फोर्थ जेनेरेसनमा पुगेर एउटा भ्यागुता निस्किन्छ, जुन चाहिँ भ्यागुता चाहिँ डेफ हुन्छ, बहिरो हुन्छ, उसले केही सुन्दैन। त्यहाँ हुर्किँदै जान्छ अनि उसले माथि निलो आकाशलाई हेर्छ अनि उसले कल्पना गर्छ, वा यो निलो आकाश चाहिँ के चाहिँ होला, म त्यसमा जान चाहन्छु भनेर उसले सोच्छ एक दिन। अनि ऊ एकदम घोर निष्ठाको साथमा ऊ एकदम चढाइ गर्नु थाल्छ, चढाइ गर्नु थाल्छ। अनि पछाडि एकदम त्यहाँ के भइरहेको हुन्छ भनेदेखिलाई अरूहरूले चाहिँ पुरा गाली गरिरहेको हुन्छ, इम्पोसिबल हो, इम्पोसिबल, 100% इम्पोसिबल हो, हुनै सक्दैन, आइज तल आइज, लड्छस् त मर्छस् भनेर धेरै डिस्करेज गर्छ अथवा तिनीहरूलाई सम्झाउँछ। राइट काउन्सिलिङ तिनीहरूले त्यही सिकेर आएको, त्यही गरेर आएको, अनि त्यो काउन्सिलिङ गर्छ। तर टक्कै उसले पछाडि फर्केर हेर्दा टक्कै त्यो कराएको त्यो हुन्छ नि, तिनीहरूले डिस्करेज गरेको चाहिँ त्यो भ्यागुतालाई चाहिँ इन्करेज गरेको जस्तो लाग्छ, या यो एकदम हुन्छ नि पुस गरेको जस्तो लाग्छ। अनि ऊ एकदम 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 धेरै कठिन भए तापनि तर ऊ माथि निलो आकाशमा छ्याङ्गै उसले देख्न सक्छ। हालेलुया, माथि ऊ पुग्न सक्छ। कसरी भन्नुहोस् त, सायद उसले कान सुन्ने भए नि उसको ऊ त्यहीँ भासिन्थ्यो क्या। धेरैचोटि हामीलाई संसारको राइट काउन्सिलिङले पनि यति बिघ्न हाम्रो प्रभुले राखिदिएको डेस्टिनीदेखि प्रतिबन्ध गरिरहेको हुन्छ, ब्लकेज गरिरहेको हुन्छ। हामी प्रभुले राखिदिएको कुरामा हामी जानै सक्दैनौँ। राइट, 100% राइट हो, भोगेर आएको उहाँहरूले पनि 100%, तर हामी त्यो कुरालाई जब पक्रिन्छ भनेदेखिलाई प्रभुले राखेको डेस्टिनीमा हामी जान सक्दैनौँ। त्यहाँदेखि हामी प्यारालाइज भइपठाउँछौँ। उमेरमा बुढो भएको राम्रो हो, तर अरूको एक्सपिरियन्समा बुढो भएको चाहिँ राम्रै हो, तर मलाई त्यस्तो राम्रो लाग्दैन, तर राम्रै होला, त्योपट्टि नजाउँ। तर हामी हुनुपर्ने चाहिँ के हो भनेदेखिलाई हामी संसारको कुरा, तपाईँको कन्साइन्सको कुरादेखिको तपाईँ डेफ हुनु चाहिँ अनिवार्य छ, स्पिरिट लेड हुन अनिवार्य छ। हालेलुया। भित्र पवित्र आत्मा मधुर रूपमा बोलिरहेको हुन्छ, it's not right, तैँले यो डिसिजन लिनु हुँदैन, it's not right, त्यो राइट होइन लेफ्ट छ। यति बिघ्न प्रिसाइज हुनुहुन्छ हाम्रो परमेश्वर, हाम्रो पवित्र आत्मा यति बिघ्न वास्ता गर्नुहुन्छ। हाम्रो पवित्र आत्मा चाहिँ एउटा अब्जेक्ट हुनुहुन्न, पिता पुत्र पवित्र आत्मा, तर उहाँ चाहिँ ह्युमन जस्तै खाले एउटा पर्सन हुनुहुन्छ। हालेलुया। उहाँ एउटा कम्फर्टर हुनुहुन्छ, उहाँ हाम्रो को पार्टनर हुनुहुन्छ। अनि अझै गहिरतामा गयो भनेदेखिलाई उहाँ हाम्रो सिनियर को पार्टनर हुनुहुन्छ। अनि उहाँको निर्देशनमा हामी हिँड्छौँ भनेदेखिलाई उहाँले कहिले पनि हामीलाई खाडलतर्फ लानुहुन्न, तर उहाँले चाहिँ हामीलाई परमेश्वरले राखिदिनु भएको डेस्टिनीतर्फ लानुहुन्छ। हालेलुया। यसर्थ हामी स्पिरिट लिड हुन, परमेश्वरको आवाजलाई सुन्न अति नै अनिवार्य छ। एभ्री टाइम उहाँ बोल्नुहुन्छ। लास्ट स्याटरडे हाम्रो पास्टर दिवस चेन्नई जानु हुँदै थियो, अनि म बाइकमा उहाँलाई ड्रप गर्नु गएँ। अनि 11 बजेको थियो, उहाँलाई ड्रप गरिसकेँ। अनि बागडोग्रामा चाहिँ एउटा केरेलाको चाहिँ एउटा दामी बिरयानी पाउँछ नि त, अनि उहाँलाई धेरै मनपर्छ। अनि मेरो आमा बिमार हुँदाखेरि चाहिँ एकदम खानै मन नलाग्ने, आमाको क्रेनिटोमी अपरेसन भइरहेको होइन, अनि क्रेनिटोमी अपरेसन भइरहेको, स्कल यहाँ हालिरहेको, फाइनेन्सियल प्रेसर सबै के के प्रेसर भइरहेको बेलामा एकदम चाहिँ एकदम हुन्छ नि ड्याच्चै बसिरहेको बेलामा चाहिँ सृजनाले चाहिँ त्यो बिरयानी टक्कै लिएर आएको थियो कि, त्यो बिरयानी ला म त आमा हस्पिटलमा छ भने बिर्सी पठाएर च्यान्नु मजाले खाइनँ रहेछु। सो त्यो बिरयानी खानुको लागि चाहिँ म सोच्दै थिएँ अब म त्यहाँ जान्छु भनेर कि, तर कसो कसो गरेर होली स्पिरिट टक्कै बोल्नुभयो क्या, जा पास्टर बबिनकोमा भन्ने। भोक त लागिरहेको थियो होइन, फास्टिङ पनि थिएन, हुन्छ हुन्छ ओके टक्कै why not, सिधै गएँ, उस फोन गर्छु, फोन पनि फेरि don't call भन्ने, यति बेला भिजिलेन्ट भएर बोल्नुभयो क्या उहाँ त्यो दिन। अनि ओके टक्कै गएँ पास्टर बबिनकोमा, अनि पास्टर बबिनै हुनुहुन्न रहेछ त्यतिखेर। अनि पास्टर बबिनको आमा बुवा हुनुहुँदो रहेछ। अनि मैले ढकढकाएँ, जस्ट सिम्पल प्रेयर गरेँ। उहाँ यति बिघ्न कृतज्ञताले भरिनु भयो, यति बिघ्न मजाको त्यो हुन्छ नि एउटा सिक्वेन्स क्रिएट भयो त्यहाँनिर। उहाँ बिमार भइराख्नु भएको छ पास्टर बबिन होइन, यस दिन एक दिन अगाडि उहाँ नेपाल जानुभएको रहेछ, भाउजू पनि रिसेन्टली जानुभएको, अनि उहाँ बिमार भएर अङ्कल आन्टी एक्लै हुनुहुँदो रहेछ। अनि भाइ पनि स्कुल गइरहेको छु। प्रार्थना एकदम ग्रेटफुल हुनुभयो। अनि आँखाभरि मजाको त्यहाँ फेलोसिप भयो क्या। अनि आम्मा सिम्पल, एकदमै सिम्पल, तर म चाहिँ एकदमै ज्यादा हुन्छ नि, आम्बो यस जिजस thank you. सानो फेथफुलनेसमा कति अब है दिन बन्यो उहाँको होइन, त्यो प्रेयर एकदमै इफेक्टिभ भयो। Thank you, thank टक्कै हामी डिपार्ट भयौँ। लर्ड अब म पनि इन्करेज भयो नि त, what next, जा उता डेन्डुप दाकोपट्टि जा भने डेन्डुप दाको साथ हलाइदिनुहोस्। तर यो दा चाहिँ थिएन घरमा क्या। अनि दालाई पनि फोन गर्छु भनेर सोचेँ, अनि त्यतिखेर पनि अलाउ गर्नु भएन। अनि डाइरेक्ट रेट हान्नु गयो घर होइन। त दादा कालिम्पोङमा हुनुहुँदो रहेछ। अनि भाउजूले जस्तो ढोका खोल्नुभयो, अनि ढोका खोल्नु साथ उहाँले यस्तो कुरा भन्नुभयो, ए म पनि 10 मिनट तपाईँ ढिलो आउनु भएको भए चाहिँ 10 मिनट बादमा चाहिँ म पनि हुन्थिनँ यहाँ, म विधान मार्केट जानु आँटेको थिएँ भनेर भाउजूले भन्नुभयो। ए हजुर हजुर भन्दै भए पनि लाज पचाएर एकदम सोफामा बसेर चिया स्या मजाले खाइदिएँ होइन। त्यहाँदेखिको चाहिँ उहाँको जेठी सासू अनि दाजु हुनुहुँदो रहेछ होइन, दिदी अनि दाजु हुनुहुँदो रहेछ कालिम्पोङबाट। अनि उहाँहरू चाहिँ के पो किडनी है, किडनी पेसेन्ट, अनि ब्रेन समथिङ के ब्रेन अपरेसन भएर उहाँलाई अलिकति गाह्रो परिरहेको अवस्थामा टक्कै त्यहाँ टक्कै पुग्यो। त्यहाँको we had really blessed fellowship के त त्यहाँ एकदमै त्यहाँ हिलिङ डिक्लेरेसन भयो होइन, एकदमै त्यहाँनिर उहाँले त्यो रापलाई महसुस गर्नुभयो। अनि त्यो प्रोफेसीको कुरा अब 100% एक्युरेट, यति बिघ्न त्यो स्पिरिट फिल्ड त्यहाँ मुभमेन्ट भइरहेको थियो, यति बिघ्न स्ट्रङ फेलोसिप भइरहेको थियो। सायद मैले उहाँलाई कल गरेको भए म बाटोबाटै फर्किन्थेँ होला। भाउजै छ घर जाऊ भनेको भए पनि भाउजू बजार जान आँटेको थियो, मलाई अप्ठ्यारो हुन्थ्यो। तर म त्यहाँ ढोकामा पुगेपछि चाहिँ अप्ठ्यारो नमानी भित्र पसिदिएँ। अनि एकदमै त्यो हतपत त्यस्तो फेलोसिप मैले आफूले पनि एक्सपिरियन्स गरेको थिइनँ, तर त्यो अनसर्टन थियो, एक्सट्रिम त्यो Holy Spirit move, Holy Spirit लेडको त्यो मिनिस्ट्री नै डिफ्रेन्ट हुँदो रहेछ। आमेन। एक्सट्रिमली त्यहाँ प्रभुले त्यहाँनिर काम गर्नुभयो। त्यहाँदेखिको भाउजू एकछिन हरायो, त्यहाँदेखि टक्कै ब्राउन लिफा लिएर आउनुभयो क्या। ए अन्त टक्कै भाउजूले प्रभुले मलाई भन्दैछ तपाईँ लानुहोस् भन्दै गर्दा नै भाउजूको हात झन्डै 90% आउँदा नआउँदा मैले 10% अगाडि बढाइदिइसकेको थिएँ। हुन्छ नि यस्तो एकदम give and take smooth transaction हुन्छ नि, एकदम दिँदा दिँदा मैले हुन्छ भनेर मैले प्रार्थना पनि गरिदिइहालेँ, ड्याङ्की ड्याङ धन्यवाद भनेर प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिनु भनेर होइन। अनि एकदम स्मुथ ट्रान्जेक्सन, यस प्रभु मलाई पनि पैसा चाहिएको थियो होला हौ भनेर मैले सोचेँ एकछिन त हो। ल टक्कै सट्टै हालेर टक्कै धन्यवाद, ल एकदम राम्रो फेलोसिप भयो, फोन नम्बर एक्सचेन्ज भयो उहाँको दिदी दाजुसँग, अनि एकदम राम्रो फेलोसिप भयो। त्यहाँदेखिको चाहिँ त यस thank you, अन्य भाषामा रिमाना धन्यवाद यीशु भन्दै टक्कै बाइक टक्कै रानीढङ्गा मेन लाइनमा टक्कै पुगेँ। हाँस्दैछ त्यहाँदेखिको चाहिँ अब कहाँ जानु, अब अझै पो आउँछ कि बा लिफा होइन, लिफा पनि हेराइ भएको छैन, केही क्लियर छ होइन। लु प्रभु धन्यवाद, त्यहाँ यो लिफा फेरि झर्छ कि भने यता पनि सार्दी पो हाल्यो हो। हालेलुया। टक्कै एकछिन मैले क्लियर आँखा बन्द गरेँ मैले हाइवेमा। त्यहाँदेखिको Lord where should I lead now, त्यहाँदेखि प्रभुले एउटा क्लियर अडिएबल भोइस आयो, मेडिकल जा भनेर भने कि। अनि मेडिकल हस्पिटल, मेडिकल कलेज, अनि ल ठिक छ मेडिकल कलेज त ठुलो छ। त्यहाँदेखि फेरि आँखा बन्द गरेँ। त्यहाँदेखि प्रभुले एउटा भिजनलाई देखेँ मैले, एउटा बेडलाई। त्यहाँदेखिको त्यो इमर्जेन्सीदेखि लिएर त्यो यत्रो भित्रपट्टि यस्तो वर्डको त्यहाँ यतापट्टि मैले चिनेँ त्यो बेडलाई। त्यहाँदेखि म राइट लेफ्ट नगरिकन सिधै त्यस ठाउँमा गएँ। अनि त्यस ठाउँमा गएर त्यस बेडमा चाहिँ कफेरको एउटा दाजु एकदम हस्याङ फस्याङ भएर सुतिराख्नु भएको रहेछ। त्यहाँदेखि सिधै गएँ म होइन, प्रभुले मलाई पठाएको, मलाई तेल खर्च गरेर यहाँ आउने दरकार पनि थिएन, तर प्रभुले मलाई पठाएको, प्रभुले तपाईँलाई माया गर्नु। सिधै मैले त ड्याङ्कै ड्याङ प्रचार गरिदिएँ होइन, हजुर हजुर हजुर। मैले उसको कुरा पनि एकछिन सुनेँ, त्यहाँदेखि पछिबाट मलाई याद भयो ए उसको पनि कुरा सुन्नुपर्छ भनेर। त्यहाँदेखि उसको कुरा सुन्नुपर्छ भनेर उसको कुरा सुन्दै गर्दा चाहिँ ऊ 2 महिना जस्तो अगाडि चाहिँ ती थिएछ, 2 महिना चाहिँ होइन 2 महिना चाहिँ ऊ ती थिएछ, तर 1 हप्ता भएको थिएछ घर गएको। तर फेरि उसको आन्द्रा चुटेर ऊ फेरि त्यहाँनिर आइपुगेछ। अनि एकदम क्रिटिकल स्टेट हुन्छ नि, होपलेस स्टेट, एकदम बुढी, उहाँको श्रीमती पनि त्यहीँनिरै, अनि श्रीमती पनि एकदम एकदम हुन्छ नि आशा नभएको, एकदम एकदम रेकलेस भएर बसिरहेको, अनि एकदम त्यो हुन्छ नि एक प्रकारको त्यो मातमको महल भनेर भन्छ नि, त्यस्तै खाले भइरहेको थियो। अनि एकदम उहाँको जीवनमा कुनै पनि आशा थिएन। तर मैले प्रभुको सुसमाचार सुनाएँ, उहाँको जीवनमा मैले हिलिङलाई डिक्लेयर गरेँ, उहाँले पनि रिसिभ गर्नुभयो। उहाँको नाम पासाङ, अनि उहाँ लामा फ्यामिलीबाट, तर उहाँले बिलिभ गर्नुभयो। आमेन। उहाँले त्यहाँनिर विश्वास गर्नुभयो अनि प्रभुले त्यहाँनिर शक्तिशाली काम गर्नुभयो। अनि प्रभुलाई धन्यवाद दिएँ, फोन नम्बर एक्सचेन्ज भयो, कन्ट्याक्टमा छौँ हामी। त्यहाँदेखि टक्कै प्रभुलाई धन्यवाद दिँदै yes thank you faithful God भन्दा एक्लै बात मार्दै आउँदै थिएँ। बाइक स्टार्ट गरेँ, अलिकति पर पुगेँ, त्यो अहिलेको लिफा तेरो होइन भनेर आवाज आयो हुन्छ नि, अम्बो। तर होइन, मैले एकदम अहिले मात्रै भन्दैछु अम्बो भनेर, तर ए ओके ओके भनिदिइहालेँ मैले। अहिले भन्दै गर्दा चाहिँ अहिले स्टोरी हुन्छ नि त्यस्तो मिलेको, ओके thank you thank. टक्कै मैले बाइक साइक राखेँ, घुमाएँ, त्यहाँदेखि फेरि पनि त्यस ठाउँमा गएँ। अनि मैले पनि यो भर्खर पाएको, प्रभु मलाई कसैले दिएको, प्रभुले भन्दैछ तपाईँलाई दियो भनेर। जुन चाहिँ स्पिडमा मैले अघि थापेको थिएँ त्यही स्पिडमा उहाँले पनि थापिदिनु भयो, त्यही ट्रान्जेक्सन सेम भएको के हुन्छ नि। अघि उहाँले 90-80 डिग्री हुँदै गर्दा नै उहाँले दिँदै गर्दा मैले थापिदिएको थिएँ, उहाँ मैले पनि दिँदै गर्दा सेम पाराले थाप्नु भयो क्या। ए म बुझेँ त्यतिखेर चाहिँ पवित्र आत्मा चाहिँ फन्डा चाहिँ त्यस्तो थिएछ भनेर हुन्छ नि। आमेन। सानो कुराबाट अब कसैको घर भिजिट जा भन्नुदेखि लिएर कसैको खाँचो पुरा हुनुदेखि कहाँ कहाँ सानो कुरामा हामी फेथफुल हुन्छौँ भनेदेखिलाई परमेश्वरले deeper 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 लाँदै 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 जानुहुन्छ। हालेलुया। अब अझै लङ स्टोरी छ। त्यहाँदेखिको म फुपूकोमा गएँ, मैले लाइफमा फर्स्ट टाइम उहाँलाई प्रभुको बारेमा खोलेर प्रचार गरेँ। इन्स्ट्यान्ट भोलिपल्ट उहाँ चर्च आइहाल्नुभयो, होली स्पिरिट लेड। अब अझै धेरै कुराहरू छ, तर हामी सानो कुरामा, माइनर कुरामा हामी फेथफुल हुन्छ। ज्यू प्रभु, म आज्ञाकारी हुन्छु। यति बिघ्न प्रभुले खोल्नुहुन्छ ढोकाहरू। हालेलुया। सायद तपाईँसँग पनि परमेश्वर धेरै बोल्नुभएको थियो होला त्यस्तो खाले, तर हामीले मिस आउट गरिपठायौँ, हामीले गुमाइपठायौँ विगत दिनहरूमा। त परमेश्वर आजको दिनमा त्यो सेन्सिटिभिटीलाई रिस्टोर गर्न चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, I am here for you. हामी प्रभुदेखि टाढो भएको छैनौँ, प्रभु हामीदेखि टाढो भएको छैन, तर हामी प्रभुदेखिको टाढा भइपठाएको छौँ। उहाँ त सेम सेम ठाउँमा हुनुहुन्छ। हामीले जहाँ छोडेर गएको थियौँ हिजोको दिनमा, आजको दिनमा उहाँ त्यहीँ हुनुहुन्छ। उहाँलाई त एन्टिसिपिङली उहाँ हामीलाई पर्खिराख्नु भएको छ। उहाँ हामीलाई अँगाल्न चाहनुहुन्छ। हालेलुया। तपाईँ हामीलाई रेडिकल रूपमा युज गर्न चाहनुहुन्छ। हामी प्रभु सबैभन्दा बिगेस्ट इक्जाम्पल स्पिरिट लेड लाइफको नि प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ। हालेलुया। उहाँको मिनिस्ट्रीको स्टार्टिङ नै नि स्पिरिट लेड भएर भएको। उहाँ स्पिरिट लेड भएर नै उहाँ ब्याप्टिजम लिनुभएको। अनि स्पिरिट लेड भएर नै ब्याप्टिजम लिइसकेर नि हामी लुक 4:1 हेर्छौँ भनेदेखिलाई, लुका 4:1 हेर्छौँ भनेदेखिलाई, त्यहाँदेखि उहाँ स्पिरिट लेड भएर उहाँ यर्दनबाट फर्किनु भयो। अनि स्पिरिट लेड भएर नै उहाँ चाहिँ कहाँ गयो भन्नुहोस् त? हजुर, विल्डरनेसतर्फ, मरुभूमितिर जानु। अरे स्पिरिट लेड हुँदै गर्दा त म त बेनीहीन हुन्छु भनेर सोच्नु भएको थियो होला। हुनुहुन्छ तपाईँ होइन, दिपेन हिन हुनुहुन्छ होला होइन, बेनी हिन नै हुँदैन, तिमी कपी हुन्छ, दिपेन खाती हिन हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ। बुझ्नु हुँदैछ? परमेश्वरले तपाईँ हाम्रो जीवनमा शक्तिशाली कार्यलाई गर्न चाहनुहुन्छ। प्रभु यीशु ख्रीष्ट स्पिरिट लेड भएर चाहिँ कहाँनिर जानुभयो भनेदेखिलाई फर्स्टमा चाहिँ प्रभुले विल्डरनेसमा लानुभयो। तर हाम्रो एक्सपेक्टेसन चाहिँ प्रभुले हामीलाई डाइरेक्ट ढोका खोलिदिनुहुन्छ। तर पहिला चाहिँ परमेश्वरले कहाँ लानुहुन्छ भन्नुहोस् त? विल्डरनेसमा लानुहुन्छ। अनि विल्डरनेस चाहिँ हुन्छ नि, it's not अब त्यो मतलब विल्डरनेस भन्नु बित्तिकै अब हामी के के हेर्न सक्छौँ? स्पिरिचुअल स्ट्रगल्सलाई देख्छौँ हामीले। त्यहाँनिर तपाईँ प्रार्थना गर्दै गरेको हुन्छ, अघिसम्म तपाईँ प्रार्थना नगर्दै गर्दा तपाईँको सबै कुरा नर्मल गइरहेको थियो, तर तपाईँ जब प्रार्थना गर्नु स्पिरिचुअल वारफेयरभित्र पसिपठाएको जस्तो हुन्छ, कुनै के अझै नमिलेको जस्तो भइपठाउँछ एकछिन चाहिँ, होइन? त त्यतिखेर चाहिँ अब्बुई हुँदैन रहेछ, ब्याक टु भइहाल्यो भने चाहिँ सक्यो खेला, बुझ्नुभयो? स्पिरिचुअल वारफेयरहरू हुन्छ, तपाईँको वेटिङ गर्ने कुराहरू हुन्छ। त परमेश्वरले तपाईँलाई इक्विप गर्नुको लागि, हम्बल बनाउनुको लागि, होइन, परमेश्वरमा डिपेन्डेन्सी बढाउनुको लागि परमेश्वरले आइसोलेसन गर्नुहुन्छ, किनभनेदेखिलाई ग्रोथको लागि, रिन्युअलको लागि परमेश्वरले धेरै कुराहरू गर्नु खोजिरहेको हुन्छ हाम्रो जीवनमा। तर धेरैचोटि हामी त्यो कुरामा ब्याक अफ भएर हामीले आफ्नै सल्युसन हामी लिइपठाउँछौँ। जब हामीले साउलको लाइफमा हेर्नु पऱ्यो भनेदेखिलाई स्यामुअल जो स्पिरिट लेड मान्छे थियो, उसले नै अभिषेक गरेको। तर यो साउल राजा चाहिँ के भयो भनेदेखिलाई एउटा पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, सिम्पल रेफरेन्स, पहिलो सामुएल 15:30 भाउजूले पढिदिनुहोस् न।
साउलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरा प्रजाका धर्मगुरुहरू र इजरायलको सामने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ।
ओहो, के भन्दैछ भन्नुहोस् त हजुर, के भन्दैछ यहाँनिर साउलले?
मैले पाप गरेँ,
मैले पाप गरेँ
तापनि कृपा गरी मेरा प्रजाका धर्मगुरुहरू
तापनि मेरो प्रजाका धर्मगुरु
र इजरायलको सामने
र इजरायलका सामने
एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस्।
एकपल्ट मात्र इज्जत गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् है, साउलले यहाँनिर काम बिगाडेको छ, तर यहाँनिर उसले पश्चाताप नगरेर फेरि पनि त्यो स्पिरिटसँग रिन्युअल हुन्छु भनेर उसले चाहना गरेन। तर उहाँले चाहिँ एउटा फेक एउटा स्टेज पर्फर्मेन्सको लागि चाहिँ सामुएललाई बोलाएर चाहिँ प्लिज मेन्टेन गरिदिनुहोस्, म यहाँ क्षितिजसम्म पुगेको छु, यति बिघ्न म स्पिरिट लेड हुँदै गर्दा एउटा यस्तो पोइन्टमा आइपुगेको छु कि मान्छेले मलाई मुनि देख्यो भनेदेखिलाई मेरो इज्जत फालुदा हुन्छ, एकदम मेरो सबै कुरा बिग्रिन्छ, म फेरि पनि रिगेन हुन सक्दिनँ, सो काइन्डली मेन्टेन गर्नुको निम्ति आइदिनु होस् भनेर चाहिँ भन्नु खोजेको वास्तविकतामा। र यसर्थ साउलको राम्रो एन्डिङ भएर गएको छैन, उसको रिप्लेसमा को आएको छ भन्नुहोस् त? दाउद आएको छ। दाउदले पनि नि उसको जीवनकालमा उसले व्यभिचार गरेको छ, तर जब उसले एक्नोलेज गर्यो त्यो कुरालाई, हामी भजन सङ्ग्रह 51:14मा यस्तो कुरालाई भेट्छौँ, तपाईँको पवित्र आत्मा मबाट नलानुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलानुहोस्। हामी नयाँ करारमा पवित्र आत्मा हामीसँग 100% एभ्री टाइम हुनुहुन्छ, तर ओल्ड टेस्टामेन्टमा त्यस्तो थिएन। यो मान्छे यति बिघ्न स्पिरिटसँग कन्सियस थियो, उसले 100% काम बिगाडेकै हो, त he wanted to be spirit led, यति बिघ्न स्पिरिट कन्सियस थियो। धेरैचोटि हाम्रो सल्युसन हामी आफै निकाल्न खोजिरहेको हुन्छौँ, होइन? स्पिरिट लेड हिँड्दै गर्दा नै हामी 100% तपाईँ स्पिरिट लेड हुनु थाल्यो, तपाईँ स्पिरिट लेड भएर हिँड्दैछ भन्नुको मतलब चाहिँ तपाईँ 100% सिद्ध प्रभुको सानो भाइ एकैचोटि चाहिँ भइ नहाल्नु सक्छ, होइन? एकदम यसले त पापै त गर्दैन, यो ट्याक्कै निर्मजु भएको, यो एकदम यो ल थपा हुन्छ नि, यो तपाईँ ह्युमन हुनुहुन्छ, पाप गर्नुहुन्छ, त त्यसको मतलब चाहिँ तपाईँ फेरि पापी भइहाल्छ, 100% हुँदैन, बुझ्नुहुँदैछ? त त्यतिखेर चाहिँ हामीमा यो कन्सियसनेस हुनुपर्छ कि Lord, I want to be spirit led, Lord, I want to be spirit led भनेर जब हामी भन्छौँ भनेदेखिलाई परमेश्वरले फेरि पनि त्यो ग्लोरीमा, त्यो कुरामा परमेश्वरले फेरि पनि हामीलाई फर्काउनुहुन्छ, त्यो कन्सियसनेसमा फर्काउनुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई एक्सट्रिमली युज गर्न चाहनुहुन्छ। हामी बाइबलमा हरेक क्यारेक्टरलाई हेऱ्यो भनेदेखिलाई हरेक एकजना त्यो स्पिरिट लेड थियो। स्यामुएल स्पिरिट लेड, यदि उसले स्पिरिटको कुरालाई नसुनेको भए उसले दाउदलाई अनि साउललाई अभिषेकै गर्नु सक्थेन। यदि पावलले त्यो स्पिरिटको कुरालाई नसुनेको भए सायद आजको दिनमा कतिवटा पत्रहरू मिसिङ हुन्थ्यो होला, म्याक्सिमम् एन्टी मिसिङ हुन्थ्यो होला। यदि पत्रुसले होली स्पिरिट ब्याप्टाइज नभएर स्पिरिट लेड कुरा नगरेको भए सायद धेरै कुरा मिस आउट हुन्थ्यो, बाइबलको च्याप्टर धेरै धेरै कुरा मिस आउट हुन्थ्यो। मरेको मान्छेहरू निको उठ्थेन होला, होइन? छायाले गर्दा निको हुन्थेन, धेरै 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 कुराहरू हुन्थ्यो, होइन? एलिसाले यदि त्यो डबल अनोइन्टिङ, डबल स्पिरिट एलाइसाको डबल स्पिरिट नमागेको भए अझै उसले उसको गुरुजीभन्दा ज्यादा बढी काम गर्न सक्थेन होला। तर कसरी भनेदेखिलाई उसकोमा त्यो हङ्गर थियो कि I want to be spirit led. तर धेरैचोटि हामी भन्छौँ we want to be conscious, एकदम ब्यालेन्स हुनुपर्छ, हुनुपर्छ 100%। स्पिरिट लेड मान्छे अझै ज्यादा बढी ब्यालेन्स हुन्छ, होइन? हामी विजडम भन्नाले परमेश्वरले हामी संसारिक विजडम होइन, तर परमेश्वरले हामीलाई बिब्लिकल विजडमले भर्नुभएको छ। हालेलुया। यसो ज्ञानी हुनुपर्छ। तपाईँ संसारको ज्ञानी हुन्छ कि बिब्लिकल ज्ञानी हुनुहुन्छ? अन्तर छ। हालेलुया। धेरै कुराहरू छ। सो परमेश्वरले तपाईँले हामीलाई चाहिँ स्पिरिट लेड व्यक्ति हुनुको निम्ति बोलाउनु भएको छ। हालेलुया। एकदम विल्डरनेसभित्र हामी जानुपर्ने हुन्छ। अनि मुनिपट्टि यस्तो कुरा छ, जब लुका 4:1 हेर्छौँ भनेदेखिलाई उहाँ विल्डरनेसमा जानुभयो। अनि त्यो विल्डरनेसमा जाँदै गर्दा उहाँ फेरि पनि के हुनुभयो भन्नुहोस् त? टेम्प्ट हुनुभयो भनेर भनेको छ। के भयो अरे? टेम्प्ट। शैतानले चाहिँ उसलाई चाहिँ टेम्प्ट गर्यो। हजुर, शैतानले चाहिँ उसलाई टेम्प्ट गर्यो भनेर भनेको छ। हामी स्पिरिट लेड हुँदै गर्दा हालेलुया सबैलाई यसरी ए कोट, म अलिकति युनिक गर्नुभयो, म रुमाल यसरी गरिदिन्छु, हालेलुया हुन्छ नि। कोटले होइन, अलिकति कपिराइट लाग्छ, म अलिकति फोनको टर्च लाइट फ्ल्यास लाइटले हालेलुया सबैजना ऊ गर्दै लड्दै गरेको अलिक क्रिएटिभ गरिदिन्छु। स्पिरिट लेड हुनु बित्तिकै हामी त्यस्तो काम गर्छौँ भनेर सोच्छौँ। प्रभुले गर्नुहुन्छ 100%, तर त्यो गर्दै गर्दा चाहिँ परमेश्वरले हामीलाई बनाउँदै गरेको हुन्छ, कल्टिभेट गर्दै गरेको हुन्छ। हालेलुया। हामीलाई नम्र बनाउँदै गरेको हुन्छ, हामीलाई डिपेन्डेन्सी अन गड बनाउँदै गरेको हुन्छ। परमेश्वरमा अझै कसरी निर्भर हुनु, मोसालाई रिस्सा व्यक्तिदेखिको एउटा नम्र व्यक्तिमा कन्भर्ट गर्दै हुन्छ। कसरी स्पिरिट लेड भएर विल्डरनेसमा जाँदै गर्दा विदिन 40 इयर्स परमेश्वरले उसलाई पर्फेक्ट होइन एउटा नम्र व्यक्ति भएर निकाल्यो। हालेलुया। हामी युसुफको जीवनलाई पनि इनफ्याक्ट हेर्छौँ भनेदेखिलाई उसको जीवनमा पनि त्यस्तै थियो। जब हामी जेनेसिस 41 हेर्छौँ भनेदेखिलाई नि यस्तो कुरा भनेको छ। So Pharaoh asked his officials, फारोले उसको अफिसियल्सहरूलाई सोध्यो, can we find anyone else like this man so obviously filled with the spirit? त्यो स्टेजमा हामीले कम्प्रोमाइज गरेको छौँ। स्पिरिट लेड भएर हामी एउटा पोइन्ट एदेखि बी आयो त बीदेखि सी जाने हामीलाई सामर्थ्य छैन, हामीलाई शक्ति छैन। I will settle in this B point. पोथिफरको एरियामा हामी सेटल भइरहेको छ। एटलिस्ट म त यिनीहरूको इन्चार्ज त हो, ओके म सेटल गरिदिन्छु, स्पिरिट लेड हुनु पनि बन्नुहुन्छ, बस मेरो लाइफ सेट हुन्छ। सेट तपाईँले राम्रो पिक्चर देखाउँदैछ तपाईँको। त युसुफले नि मेरो प्रियहरू त्यतिखेर कम्प्रोमाइज गरेन, त स्पिरिट लेड भएर कन्सट्यान्ट भयो। अनि त्यसको स्पिरिट लेड हुनुको परिणाम चाहिँ के थियो भनेदेखिलाई ऊ के भयो भनेदेखिलाई अझै ऊ ड्राउन भयो, अझै ऊ खासमा माथि पुग्नु पर्ने, तर ऊ कहाँ पुग्यो भनेदेखिलाई ऊ अझै जेलमा पुगी पठायो, जेलमा पुगी पठायो स्पिरिट लेड हुँदै गर्दा। तर त्यहाँ पनि नि ए होस्, त्यो स्पिरिट लेड हुँदै गर्दा उसको के भयो भनेदेखिलाई ऊ त्यहाँ पुगी पठायो। तर त्यहाँनिर उसको आचरणलाई देख्दै गर्दा त्यहाँनिर पनि उसलाई इन्चार्ज जस्तो बनाएको थियो जेलमा पनि, होइन, त्यहाँ सुपरभाइजर काइन्ड अफ। अनि त्यहाँनिर पनि उसले सेटल गर्न सक्थ्यो, आम्बो डेडली भयो, म सक्दिनँ प्रभु भनेर चाहिँ सायद ऊ त्यही सुपरभाइजिङ कुरामा ऊ कम्प्रोमाइज गर्न सक्थ्यो। तर ऊ त्यहाँ पनि कम्प्रोमाइज गरेन, ऊ स्पिरिट लेड नै भयो। आमेन। त्यहाँ हुँदै गर्दा हुँदै गर्दा ऊ परमेश्वरसँगको त्यो कनेक्सन उसले मेन्टेन गरिरह्यो। अनि एक दिन यस्तो आयो, राजाको अफिसियल्सहरू हामी सबैजना थाहा छ, त्यहाँनिर पनि यदि ऊ स्पिरिचुअली डेड भइसकेको भए त्यतिखेर ऊ स्पिरिचुअल इन्काउन्टर गर्नु सक्थेन। त्यतिखेर त्यो इन्टरप्रिटेसन गर्नु सक्थेन यदि ऊ ब्याकस्लाइड भइसकेको भए। तर ऊ ब्याकस्लाइड नभएको कारणले गर्दा, ऊ स्पिरिचुअली एक्टिभ भएको कारणले गर्दा हामीलाई थाहा छ कि उसले उहाँको ड्रिमलाई उहाँले इन्टरप्रेट गर्नुभयो। आमेन। इन्टरप्रेट गर्नुभयो। त्यहाँदेखि त्यो राजाको पनि गयो, त्यो प्रब्लम सल्भ भयो। त्यहाँदेखि झट्टै आएर के भयो भन्नुहोस् त? हजुर, झट्टै आएर के भयो भन्नु त? ला हौ, म त रङ जग्गामा छु भाउजू। ला हौ, त ठिकै है, कनस त नै हो। हजुर, झट्टै आएर के भयो भन्नु त? ला हौ, डरायो त। हजुर, आम्बो, महिमाको भन्दैन। युसुफलाई झट्टै के दियो? हो हो सटाउको यस हो भने हो, होइन भने होइन भन्दैन। हो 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 हो, हजुर, हो हो हो, होइन। मेरो प्रश्नलाई तपाईँहरूले बुझ्नुभयो होला नि। जब उसको सपनालाई अनुवाद गरिदियो, मैले भने त्यहाँदेखिको झट्टै परिणत भयो भनेर भन्नुहोस्, भएन। त्यसको बादमा नि 2 वर्षसम्म शून्यता थियो। 2 वर्षसम्म उसले त त्यहाँ ऊ त उसको प्रब्लम सर्ट आउट भएर ऊ त आफ्नो कुरामा लागि परिहाल्यो। त आफ्टर 2 इयर्स, हेर्नुहोस् है, आफ्टर 2 इयर्स चाहिँ त्यो ड्रिमको इन्टरप्रेट गर्ने मान्छे मैले जेलमा भेटेको थिएँ भनेर उसलाई टक्कै एक्नोलेज भएर भन्दै गर्दा त्यहाँदेखि चाहिँ राजासँग यो इन्काउन्टर भएको हामी भेटाउँछौँ। हेर्नुहोस् है, अम्बो युसुफको पर्सिभिरेन्सलाई तपाईँले देख्न सक्नुहुन्छ। 17 इयर्स अफ जर्नी, यति बिघ्न लामो ऊ स्पिरिट लेट भएर लेट भएर त उसले भनेको जस्तो केही पनि भएको छैन। उसले वास्तविकतामा त सुरुको दिनमा यत्रोवटा बिटा ठाडो भएको उसले भिजन दिएको, स्पिरिट लेट भएर उसले दर्शन दिएको कुरा हो। तर त्यो दर्शन देख्दै गर्दा ऊ डाउन डाउन मुनि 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 भन्दै गर्दा कुनै पनि ठाउँमा गनगनको कुरा हामी भेटाउँदैनौँ, कुनै पनि ठाउँमा ऊ सेटल गरेको हामी भेटाउँदैनौँ। तर यति बिघ्न ऊ स्पिरिट लेट भएर कन्सट्यान्ट कन्सट्यान्ट भएर 2 वर्षसम्म पनि अब त प्रभु म सक्दिनँ, जेलदेखिको पनि नराम्रो कुरा के हुनसक्छ अब कल्पना गर्नुहोस्। अनि जेलमा पनि टक्कै उसले त्यो होप यहाँनिर चाहिँ यतिखेर चाहिँ युसुफले भनिदिएको छ क्या। यहाँनिर चाहिँ अगाडि कहीँ पनि युसुफले रेकमेन्डेसन दिएको हामी भेटाउँदैनौँ। त्यो यहाँनिर चाहिँ युसुफले भनेको छ राजालाई पनि गएर भनिदेऊ ल भनेर चाहिँ भनिदिएको छ। त्यो भनिसके पश्चात पनि 2 वर्षसम्म कुनै पनि उत्तर आएन। अब युसुफ यति खाले त्यो डाउन स्टेजमा पुगिसकेको थियो, यति त्यहाँको मुनि कुनै सर्फेस नै थिएन। अनि त्यस ठाउँमा पुग्दै गर्दा सायद होइन म भए चाहिँ त्यतिखेर चाहिँ म सक्दिनँ प्रभु, यही नै मेरो लाइफस्टाइल भनेर म सायद स्पिरिट कन्सियस नभएर म मेरो जीविकालाई कसरी म बढाउनु, कसरी म आफै कन्साइन्स चलाएर म के के गर्नु थाल्थेँ होला। त यहाँनिर हामी भेटाउँछौँ। तर एक दिन राजाले सपना देख्यो। राजाले सपना देखे पश्चात चाहिँ त्यहाँनिर के भयो भनेदेखिलाई राजाको सपना अनुवाद गरिदिएको छ। अनि राजा आफूले पनि एक्नोलेज गरेको छ। यहाँनिर के भनेको छ भनेदेखिलाई, can we find anyone else like this man so obviously filled with the spirit of God, जो चाहिँ आत्माले हिँड्छ भनेर चाहिँ कसले विटनेस गरेको छ भन्नुहोस् त? अन्य जातिले, राजाले कन्फेस गरेको छ। हालेलुया। तपाईँको जर्नीमा तपाईँ धेरै स्ट्रगलमा हुनुहुन्छ होला, धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट फेजेसमा हुनुहुन्छ होला, तर हार नखानुहोस्, तपाईँको दिन आउँदैछ। यस्तो ठाउँमा ल्याउ पुऱ्याउनु हुँदैछ जसरी युसुफको इन्काउन्टर, युसुफ आफूले पनि सोचेको थिएन होला प्रभुले मलाई यस्तो बनाउँछ भनेर। त युसुफ परमेश्वरले नि युसुफलाई उठाउनुको लागि चाहिँ सबै अर्थव्यवस्थालाई नै चेन्ज गरिदियो। युसुफलाई उठाउनुको लागि चाहिँ सबै वर्ल्ड अर्डरलाई नै चेन्ज गरिदियो। फ्यामिन आउनु जरुरी थिएन त्यतिखेर, मान्छेको पाप सापको केही कुरा लेखेको थिएन। तर एउटा कुरा चाहिँ के थियो भन्दा युसुफ चाहिँ उठ्नुपर्छ, प्रभुलाई थाहा थियो। हालेलुया। त्यो भएर प्रभुलाई थाहा छ दिनेश चाहिँ उठ्नुपर्छ। हालेलुया। त्यही भएर प्रभुलाई थाहा छ कि रितिका चाहिँ उठ्नुपर्छ। त्यही भएर प्रभुलाई थाहा छ कि दीक्षा चाहिँ अब उठ्नुपर्छ। हालेलुया। त तपाईँ नि हामी हुनुपर्ने चाहिँ के भन्दा कन्सट्यान्टली Follow the indication of the Holy Spirit. पवित्र आत्मामा लेट भएर सदैव हामी हिँडिरहन चाहिँ अनिवार्य छ। हालेलुया। त्यो टाइम तपाईँको आएको छ। परमेश्वरले त्यो लकलाई तोड्नुहुनेछ। मैले आँखा बन्द गर्नु बित्तिकै मैले जहिले अहिले कन्सट्यान्ट 20-25 पल्ट लकलाई देख्दैछु, गोल्डन कलरको लकलाई। अनि परमेश्वरले तपाईँको जीवनमा धेरै कुरालाई रिलिज गर्नु लाग्नु भइरहेको छ। हालेलुया, हालेलुया। के तपाईँ स्पिरिट लेट भएर हिँड्न चाहनुहुन्छ? आफ्नो हृदयलाई नम्र पार्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। कतिवटा मेरोमा इम्पोर्टेन्ट कुराहरू थियो त म यतिखेर ब्रदर दीक्षणलाई बोलाउन चाहन्छु अगाडि। आउनुहोस्, हामी हाम्रो जग्गाहरूमा उभियौँ। परमेश्वरले आजको दिनमा के हलचललाई ल्याउनु हुँदैछ